आरजु देउवा राणा उहाँले चाहिँ केही समय अगाडि संसदमा के भन्नुभएको थियो भन्दाखेरि महिलाहरूलाई नेतृत्वमा आउनको लागि पुरुषहरूले दिँदैनन्, रोक्छन् भनेर संसदमा सांसद हुँदाखेरि एकदमै चर्को स्वरले भाषण गर्नुभएको थियो। तर अहिले उहाँ आफू एउटा महिलै भएको कारणले गर्दाखेरि अर्को एकजना महिलालाई चाहिँ उहाँले यसरी पेल्नु भएको छ कि कसरी हुन्छ नेतृत्वमा आउन नदिनको लागि ठुलो चलखेल भएको छ। सरकारले 3 महिना भइसक्यो गभर्नर नियुक्त गर्न सकेको छैन। अहिले senior deputy governor doctor Nilam Dhungana हुनुहुन्छ। उहाँ विद्वान हो, गोल्ड मेडलिस्ट हो, डिस्टिङसन होल्डर हो। उहाँ गभर्नर बन्नको लागि कुनै पनि योग्यता विज्ञता कमी छैन, उहाँ योग्य हुनुहुन्छ। तर जसरी हुन्छ गभर्नर कङ्ग्रेसलाई दिनुपर्ने भयो। आरजु देउवा राणाको अथवा नेपाली काङ्ग्रेसको हटको कारणले गर्दाखेरि उहाँलाई गभर्नर बनाउन दिइएको छैन, उहाँ गभर्नर बन्नुभएको छैन। नत्र भनेदेखि रोल क्रम अनुसार विज्ञता अनुसार उहाँ चाहिँ गभर्नर हुनुपर्ने हो। आफू सांसद हुँदाखेरि चाहिँ पुरुषहरूले महिलालाई नेतृत्वमा आउन दिँदैनन् भनेर चर्को स्वरले भन्नुहुन्थ्यो। तर अहिले उहाँ आफै काङ्ग्रेस सभापतिको श्रीमती र परराष्ट्र मन्त्री हुनुहुन्छ र एउटा महिलालाई गभर्नर जस्तो नेतृत्वमा, राष्ट्र ब्याङ्कको नेतृत्वमा आउनको लागि उहाँले पटक पटक रोक्नु भएको छ र त्यो भाग जसरी पनि काङ्ग्रेसले पाउनुपर्छ भनेर ठुलो चलखेल भएको छ। त्यो पनि बिचौलियाहरूको प्रभावमा परेर भनेर सञ्चार माध्यमहरूमा आएका छन्। फेरि यो कुरा बिगार्ने र यो माहौल बनाउने र यो डाक्टर निलम ढुङ्गानालाई हुन नदिने अर्को प्रमुख व्यक्ति को हुन् भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओली हुन्। किनभने उहाँले के भन्नुहुन्थ्यो भन्दा मैले त चान्स पाउने बित्तिकै महिलालाई त प्रमुख बनाइहाल्छु, राष्ट्रपति महिलालाई बनाए, सभामुख महिलालाई बनाए, मुख्य सचिव महिलालाई बनाए भन्नुहुन्थ्यो। तर यसपालि उहाँले डाक्टर निलम ढुङ्गानालाई चाहिँ बलिको बोको बनाइदिनु भयो। करिब 1-1.5 महिना अगाडि कुलमान घिसिङलाई हटाउने बेला नै कङ्ग्रेस र एमाले बीच सहमति नै के भयो भन्दा विशेष गरी आरजु राणा र ऊर्जा मन्त्री दीपक खड्का र केपी ओली बीचमा विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङलाई हटाएर एमालेलाई दिने र केपी ओलीको सालोलाई हितेन्द्र देव शाक्यलाई नियुक्त गर्ने र गभर्नर चाहिँ जसरी हुन्छ नेपाली काङ्ग्रेसलाई दिने भन्ने सहमति त्यति बेलै केपी ओलीले गरे भनेर मिडियामा आयो छपछप्ती। त्यो कारणले गर्दा अहिले निलम ढुङ्गानालाई गभर्नर नियुक्त गर्न प्रधानमन्त्री ओलीले सकेका छैनन्। यद्यपि निलम ढुङ्गाना पनि एमाले निकट मानिन्छ भनेर मिडियाहरूमा आएको छ, तर जो मान्छे विद्वान छ, विज्ञ छ र झोले नभइकन पार्टीको निर्देशन नमानिकन देश र जनताको हितमा काम गर्छ भने विज्ञ मान्छेले नियुक्ति पाउनुपर्छ भन्ने कुरा हो। तर यहाँ के भइदियो भन्दा एउटा महिलालाई प्रमुख पदमा पुर्याउनको लागि महिलाले नै रोकिरहेको अवस्था छ। त्यो भनेको डाक्टर निलम ढुङ्गानालाई कसरी हुन्छ रोकेर डाक्टर आरजु राणा देउवाले चाहिँ कसरी हुन्छ बिचौलियाको स्वार्थमा परेर हुन्छ कि चलखेल गरेर हुन्छ कि आफ्नै पार्टीको मान्छे चाहिँ नियुक्त गर्नुपर्नेछ। त्यो कारणले गर्दाखेरि चैत 25बाट रिक्त भएको गभर्नर त्योभन्दा एक महिना अगाडि नै कानुन अनुसार नियुक्त गरिसक्नुपर्ने थियो, तर बिचौलियाको प्रभावमा परेर आजसम्म पनि कानुन ऐन नियमलाई धज्जी उडाएर कानुन विपरीत आजसम्म पनि गभर्नर निमित्तकै भरमा चलिरहेको छ। नेपालको केन्द्रीय ब्याङ्कले चाहिँ गभर्नर पाएको अवस्था छैन। यस्तो बिजोग छ।